के भएन त? के भएन? हँ? के भएन नखाएर? हँ? बाटोमा सब गाली गर्दै हिँड्छ?
झगडिया चाहिँ हुन्थ्यो, पञ्चायत हुन्थ्यो।
धेरै बोल्छ भने आज म तँलाई हेर।
त्यो भिडियोमा जुन तपाईहरुले देख्नुभयो नि, जुन गाडीबाट ओर्लेर एउटा धनाटेले एउटा पैदल यात्रीलाई कुट्यो भन्नुभयो, तपाईहरुले जुन आरोप लगाउनु भयो नि, त्यो एकदमै गलत आरोप हो है। मैले बोल्नुपर्ने अवस्था चाहिँ किन आयो भन्दाखेरि चाहिँ त्यो कुराले गर्दा चाहिँ आज हाम्रो आमा बुवालाई देखि लिएर मेरो भिनाजुको चाहिँ फेसबुकमा नराम्रो नराम्रो शब्द बोलेर एकदमै गाली गलौजहरू हामीलाई वर्षात भइरहेको छ हैन। अब त्यो कुराको चाहिँ के हो भन्दाखेरि तथ्य चाहिँ हामी वसुन्धराबाट हामी घर जाँदै थियौँ, चक्रपथ जाममा हामी पर्यौँ। चक्रपथमा जाममा त्यो जड्या आएर मेरो भिनासँग पैसा माग्यो। मेरो भिनाजुले टाउको हल्लाएर छैन भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ त्यो जड्याले त छेत्री बाहुन हो भनेर सोध्यो। मेरो भिनाजुले हो भन्नुभयो। र उसले चाहिँ के गर्यो भने एकदमै नराम्रो शब्द बोलेर मेरो भिनाजुलाई थुक्यो, गाडीमा पनि थुक्यो र त बाटोमा जाँदा चाहिँ मर्छस् भनेर भन्नुभयो। त्यति भन्दा पनि मेरो भिनाजुले केही पनि बोल्नु भएन। र फेरि त्यो जड्या म बसेकोतिरबाट आएपछि विन्डो सिटमा आएर उसले मलाई नराम्रो शब्द बोलेपछि चाहिँ मेरो भिनाजु र म ओर्लेर गएर त्यसलाई कुटेको हो। त्यो गर्नु गल्ती भयो हाम्रो है। सहीको लागि हामी बोल्यौँ, त्यो ठुलो हामीलाई गल्ती भयो। आज त्यही कुरा तपाईहरुको दिदीबहिनीलाई भएको भए पनि तपाईहरु के त्यसै चुप लाएर बस्नुहुन्थ्यो? मिडियाले हामीलाई यति नराम्रो पोर्ट्रे गरिदियो कि एकदमै के हामीले त मान्छे नै मारेको जस्तो ठुलो क्राइम जस्तो गर्यो। तर हामी सत्य कुरा हामीले बोल्दाखेरि, सत्य कुराको लागि हामीले बोल्दाखेरि चाहिँ हामी यति नराम्रो भइन्छ भने चाहिँ हामीले सोचेको थिएनौँ कि। अब अहिले दुनियाँबाट मेसेज आइरहेछ, हामीलाई नराम्रो गाली भइरहेछ। तपाईहरुलाई अझै पनि यो कुराको ट्रस्ट लाग्दैन भने तपाईहरु चक्रपथ जानुहोस्, त्यहाँ पुलिस बिटमा गएर तपाईहरुले बुझ्न सक्नुहुन्छ। त्यो जड्यालाई अहिले पुरै पुलिस खोज्न हिँडिरहेछ। मेरो भिनाजुलाई क्लिन चिट दिइसक्यो पुलिसले, अब त्यही पनि जड्यालाई खोज्दै हिँडिरहेछ हैन। अब त्यहाँ चक्रपथ पुलिसलाई पनि थाहा रहेछ कि त्यो जड्या कस्तो हो भन्ने कुरा, पैसा माग्दै गाली गर्दै हिँडिरहेछ त्यो जड्या हैन। त्यो अब हामीले सायद गाली गरेर मुख छाडेर चुप लाएर बसेको भए सायद हामी राम्रो हुन्थ्यौँ होला है। त्यहाँ त्यत्रो मान्छेहरू थियो, मलाई मुख छाड्दा त्यहाँ एक शब्द कसैले केही बोल्नु भएन। तर आज मेरो भिनाजुले मेरो लागि बोल्दाखेरि चाहिँ हामी त्यति नराम्रो भयौँ कि। त्यही भएर आज चाहिँ मैले यो कुरा
वृद्ध बालाई कुट्ने यो नरपिचासलाई चाहिँ अब अहिले चौकीमा राखेको रहेछ समातेर होइन। त्यही भएर यसलाई चाहिँ अब के गरौँ भन्दा नि होइन, तपाईँहरू कोही हुनुहुन्छ भने एउटा चाहिँ होइन यो मान्छेसँग चाहिँ बुझेर चाहिँ होइन, त्यो चौकीमा गएर बुझेर चाहिँ यसलाई एउटा चाहिँ सिभिल लबाट चाहिँ एउटा हामी चाहिँ वकिल मार्फत चाहिँ यसलाई हदैसम्मको कारबाही र क्षतिपूर्ति गराउनु पर्यो होइन। त्यसको लागि पैसाको सबै कुरा जिम्मेवारी म लिन्छु। एकजना कोही व्यक्ति चाहिँ त्यो चौकीमा गएर बुझेर अनि यो बालाई चाहिँ खोजेर त्यहाँ चाहिँ समातेर त्यस पछाडि यसलाई चाहिँ हदैसम्मको कारबाहीको लागि अगाडि बढाउनु पर्यो कि। प्लिज, मेरो चित्तै बुझेन के। ल त सबैजनाले यो गरौँ।
यो साथीको भिडियो हेरेर नरिसाउने सायद कोही छैनन् होला। यो साथी हिरो बन्न खोजेको रहेछ क्या सालीको अगाडि। यो साथीसँग निस्किने तिनको श्रीमती होइन रहेछ नि त, साली रहेछ नि त। सालीको अगाडि हिरो बन्न खोजेको रहेछ नि त साथीले। यसले अब दह्रो मसला भेट्ने भयो। यो जुगमा पनि यतिको दानवीयता प्रस्तुत गर्ने देखियो साथी हो।
ल हेरौँ त साथीहरू, साला कवाडी 50 वर्ष पुरानो गाडी चढेर आएर धाक देखाएको यसको बुढाबुढीले। बिचरा त्यो बुढा मान्छेले बाटो काट्यो होला, केही भन्यो होला, भन्दैमा त्यसरी कुट्नुहुन्छ बुढा मान्छेलाई? ल त्यो होइन, आइमे के भएको यो फेरि फ्याउरी चप्पल निकालेर हान्दिउँ भनेर चप्पल निकाल्न खोज्छ के? यस्तो तेरो पैसा र पावरको यस्तो नदेखा के, यस्तो बुढा मान्छेलाई होइन पैसाको पावर देखाउने, अलि हुन्छ नि अलि ठुलो मान्छेलाई हो तेरो पावर देखाउने, बुझिस्? यस्तो मेरो बाउ समानको मान्छेलाई यस्तो गरे कि यसले। यदि मेरो बाउ परेको भए यो दुईजनालाई छ नि मैले 100% धन्न बाँचिस् के, अलिक गरिब र अलि छ नि पावरलेस भएको मान्छे परेर बाँचिस्, उस्तै मान्छे भए तिमीहरू दुईजनाको के हालत हुन्थ्यो भनेको थाहा हुन्छ। तैपनि साथी यिनीहरू दुईजनालाई छोड्नु हुन्न, यिनीहरूलाई छ नि यिनीहरूलाई पुरै घिसाएर ल्याउनु पर्छ क्या समाज सञ्जालमा यसको।
भेनाले गएर चुट्ने, किन चुटेको भन्दाखेरि सालीले स्पष्टीकरण दिने, मेरो गाडीमा थुक्यो, हामीलाई थुक्यो। अनि त्यसपछि गएर मलाई जे पाए त्यही भन्यो। एउटा महिलालाई जे पाए त्यही भन्दा अथवा तपाईँको छोरीलाई, तपाईँको श्रीमतीलाई, तपाईँको गर्लफ्रेन्डलाई जे पाए त्यही भन्दा तपाईँ सहनुहुन्छ? तपाईँ सहनुहुन्छ भनेर सोध्दै रहेछ। अनि गएर हामी दुईजनै मिलेर ड्याम कि ड्याम दिएको हो भनेर कुरो आयो। एउटा बाटोमा हिँड्ने दिमाग खसीको पागल रक्सी खान्छ होइन, अनि पैसा नदिए कराउँछ, हिँड्छ। त्यस्ता पागललाई पिट्ने जो कार चढेर हिँड्ने धनाढ्यहरूले यस्ता कुरा गर्छन् अनि हजम हुन्छ यो भने हुन्न कि। त्यो त्यस्ता पागलहरूसँग लाग्ने त्यस्ता जुझ्ने पागलहरू नै हो के कि कसो हो, कुरो नबुझ्दाखेरि मैले।
हामीले आज जुन भाइरल भएर देखियो एउटा भिडियो, त्यो भिडियोमा नेपाल प्रहरीले गम्भीरतापूर्वक लिएर यसरी कानुन हातमा लिने कामलाई प्रहरीले एउटा चाहिँ गम्भीर कानुन उल्लङ्घनको रूपमा लिन्छ। किनभने कानुनभन्दा अघि पनि मैले भने कानुनभन्दा माथि कोही पनि छैन। कानुन बमोजिम उहाँलाई कुनै समस्या छ भने कानुनी निकायमा कानुनी उपचार खोज्नु सबैको अधिकारको कुरा हो। तर अधिकार छ भन्दैमा आफै कानुन हातमा लिने काम चाहिँ कसैले गर्न पाइँदैन। त्यो हामी भिडियोमा त्यो देखिसकेपछि हाम्रो प्रहरी टोली सक्रिय भयो र आवश्यक अनुसन्धान पश्चात उक्त कानुन हातमा लिने व्यक्तिलाई नियन्त्रणमा लिई कानुनी कारवाहीको प्रक्रिया सुरु भएको छ।
के भन के भन त के भन के भन नखाएर बाटोमा सब गाली गर्दै हिँड्छ।
नगडिया हुन्थ्यो, सम्झाइदिए हुन्थ्यो।
धेरै बोल्छ भने आज म तँलाई हेर।
त्यो भिडियोमा जुन तपाईँहरूले देख्नुभयो नि, जुन गाडीबाट ओर्लेर एउटा धनाढ्यले एउटा पैदल यात्रीलाई कुट्यो भन्नुभयो, तपाईँहरूले जुन आरोप लगाउनु भयो नि, त्यो एकदमै गलत आरोप हो है। मैले बोल्नुपर्ने अवस्था चाहिँ किन आयो भन्दाखेरि चाहिँ त्यो कुराले गर्दा चाहिँ आज हाम्रो आमा बुवालाईदेखि लिएर मेरो भिनाजुको चाहिँ फेसबुकमा नराम्रो नराम्रो शब्द बोलेर एकदमै गाली गलौजहरू हामीलाई वर्षात भइरहेको छ होइन। अब त्यो कुराको चाहिँ के हो भन्दाखेरि तथ्य चाहिँ हामी वसुन्धराबाट हामी घर जाँदै थियौँ, चक्रपथ जाममा हामी पर्यौँ। चक्रपथमा जाममा त्यो जड्या आएर मेरो भिनासँग पैसा माग्यो। मेरो भिनाजुले टाउको हल्लाएर छैन भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ त्यो जड्याले त छेत्री बाहुन हो भनेर सोध्यो। मेरो भिनाजुले हो भन्नुभयो र उसले चाहिँ के गर्यो भने एकदमै नराम्रो शब्द बोलेर मेरो भिनाजुलाई थुक्यो, गाडीमा पनि थुक्यो र त बाटोमा जाँदा चाहिँ मर्छस् भनेर भन्नुभयो। त्यति भन्दा पनि मेरो भिनाजुले केही पनि बोल्नु भएन र फेरि त्यो जड्या म बसेकोतिरबाट आएपछि विन्डो सिटमा आएर उसले मलाई नराम्रो शब्द बोलेपछि चाहिँ मेरो भिनाजु र म ओर्लेर गएर त्यसलाई कुटेको हो। त्यो गर्नु गल्ती भयो हाम्रो है। सहीको लागि हामी बोल्यौँ, त्यो ठुलो हामीलाई गल्ती भयो। आज त्यही कुरा तपाईँहरूको दिदीबहिनीलाई भएको भए पनि तपाईँहरू के त्यसै चुप लाएर बस्नुहुन्थ्यो? मिडियाले हामीलाई यति नराम्रो पोर्ट्रे गरिदियो कि एकदमै के हामीले त मान्छे नै मारेको जस्तो ठुलो क्राइम जस्तो गर्यो। तर हामी सत्य कुरा हामीले बोल्दाखेरि, सत्य कुराको लागि हामीले बोल्दाखेरि चाहिँ हामी यति नराम्रो भइन्छ भने चाहिँ हामीले सोचेको थिएनौँ कि। अब अहिले दुनियाँबाट मेसेज आइरहेछ, हामीलाई नराम्रो गाली भइरहेछ। तपाईँहरूलाई अझै पनि यो कुराको ट्रस्ट लाग्दैन भने तपाईँहरू चक्रपथ जानुहोस्, त्यहाँ पुलिस बिटमा गएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यो जड्यालाई अहिले पुरै पुलिस खोज्न हिँडिरहेछ। मेरो भिनाजुलाई क्लिन चिट दिइसक्यो पुलिसले, अब त्यही पनि जड्यालाई खोज्दै हिँडिरहेछ होइन। अब त्यहाँ चक्रपथ पुलिसलाई पनि थाहा रहेछ कि त्यो जड्या कस्तो हो भन्ने कुरा, पैसा माग्दै गाली गर्दै हिँडिरहेछ त्यो जड्या होइन। त्यो अब हामीले सायद गाली गरेर मुख छाडेर चुप्प लाएर बसेको भए सायद हामी राम्रो हुन्थ्यौँ होला है। त्यहाँ त्यत्रो मान्छेहरू थियो, मलाई मुख छाड्दा त्यहाँ एक शब्द कसैले केही बोल्नु भएन। तर आज मेरो भिनाजुले मेरो लागि बोल्दाखेरि चाहिँ हामी त्यति नराम्रो भयौँ कि। त्यही भएर मैले आज चाहिँ मैले यो कुरा।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस